प्रधानमन्त्री के पि शर्मा ओलीको भेरिफाइड फेसबुक पेजबाट अनफलो गर्नेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। हामीले यो रिपोर्ट तयार गर्दै गर्दा लगभग लगभग 48 घन्टा पनि बितेको छैन। यो बिचमा के पि शर्मा ओलीको उक्त भेरिफाइड फेसबुक पेजबाट 70,000 भन्दा बढी, लगभग लगभग 73,000 भन्दा बढी व्यक्तिहरूले अनफलो गरिसकेका छन्। के पि शर्मा ओलीको 662 के अर्थात् 6,62,000 भन्दा बढी फलोवर्स रहेको उक्त पेजबाट अहिले 589 के अर्थात् 5,89,000 प्रयोगकर्ता फेसबुकमा जोडिएका छन्। अझै पनि यो सङ्ख्या घट्ने क्रममा छ, घटिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्ट्याटस हटाएको भन्ने बालेनले आफ्नो वालबाट सार्वजनिक गरेपछि फेसबुकबाट के पि शर्मा ओलिलाई अन्फ्लो गर्ने ट्रेन्ड चलेको छ। नेपालको चर्चित फेसबुक ग्रुप एमआरआरमा यसबारेमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। एमआरआरमा युवाहरूको पावर देख्यौ त भन्ने खालका टिप्पणीहरू उक्त ग्रुपमा पोस्ट भइरहेका छन् भने एमआरआर ग्रुपमा के पि शर्मा ओली र बालेनको बीचमा भएको द्वन्द्वलाई युवाहरूको पावर भन्दै के पि शर्मा ओलिलाई अन्फ्लो गर्ने ट्रेन्ड चलाइएको भन्ने बुझिन्छ। उक्त ग्रुपमा के पि शर्मा ओलीका बारेमा विभिन्न किसिमका रमाइला टिप्पणीहरू पनि भएका छन्। कतिपयले रमाइला, कतिपयले व्यङ्ग्यात्मक र कतिपयले आलोचनात्मक टिप्पणीहरू गरेका छन्। हामीले यो रिपोर्ट तयार गरिरहँदा अहिले 579, 589 केमा पुगेको छ। प्रधानमन्त्री के पि शर्मा ओलीको फेसबुकमा फलोवर्स घट्दो क्रममा छ, अझै पनि घटिरहेको छ। यो कहाँ गएर रोकिन्छ भन्ने अझै पनि टुङ्गो लागेको छैन। यसले गर्दा के बुझिन्छ भने कुनै पनि नेतृत्वमा पुगेका नेतृत्वकर्ता, राज्य सञ्चालन गर्ने राज्यका ठुला निकायहरू, कार्यकारी प्रमुख जस्तो पदमा पुग्ने व्यक्तिहरूले स्वेच्छाचारी ढङ्गले भन्दा पनि विवेक पुर्याएर निर्णय गर्नुपर्छ भन्ने अहिले बुझ्न सकिन्छ र आन्दोलनको स्वरूपका रूपमा पनि लिन सकिन्छ। युवाहरूको आन्दोलन आक्रोशका रूपमा पनि बुझ्न सकिन्छ। यसलाई आन्दोलन गर्नलाई ढुङ्गा मुढाइ गर्नुपर्छ, सडकमा जानुपर्छ, सार्वजनिक सम्पत्ति तोडफोड गर्नै पर्छ, टायर बाल्नुपर्छ भन्ने मान्यताको विकल्पमा यस्ता विकल्पहरू अबको दिनमा अभ्यासमा आए भने, प्रचलनमा आए भने यी चाहिँ रचनात्मक हुन सक्छन्। किनकि सार्वजनिक सम्पत्ति भनेको त जनताकै हो। सडक चक्काजाम गरेर गरिखाने मजदुरहरूलाई नै घाटा हुने हो। ठुला बडाहरूलाई, माथि शक्तिमा बस्नेहरूलाई त केही त्यसले फरक पार्नेवाला छैन, किनकि उनीहरू त शक्तिमा हुन्छन्, सत्तामा हुन्छन्, उनीहरूलाई त छुन पनि सकिँदैन। हामी सार्वजनिक यातायातहरू तोडफोड गर्छौँ, सडक चक्काजाम गर्छौँ, टायर बाल्छौँ। त्यस बेलामा कति मजदुरहरूको रोजीरोटी नै त्यो बेला अस्तव्यस्त, दैनिकी नै अस्तव्यस्त भएको हुन्छ। मजदुरहरूले काम नगरेसम्म खान नपाउने स्थितिमा कामहरू रोकिँदा उनीहरूको दैनिकीमा प्रभाव परिरहेको हुन्छ। विद्यालय जाने विद्यार्थीहरूको विद्यालय छुट्यो भने त्यो दिनको अब सिक्नुपर्ने कुरा जुन हुन्छ त्यसलाई पनि प्रभाव पर्न सक्छ। सार्वजनिक यातायातहरूमा तोडफोड हुन्छ, त्यो पनि यातायात सार्वजनिक भए पनि सार्वजनिक यातायात सञ्चालन गर्ने व्यक्तिहरू प्राइभेट नै हुन् तिनी यातायातहरू, किनकि व्यक्तिको सम्पत्ति हो। कुनै व्यक्तिको सम्पत्तिमा त्यसरी हानि नोक्सानी पुर्याउनु पनि राम्रो होइन। सरकारी सम्पत्तिमा तोडफोड गरेर पनि त्यो आखिर जनताकै सम्पत्ति हो, जनताकै करबाट बनेका सम्पत्तिहरू हुन्। त्यस्ता सम्पत्तिहरू तोडफोड गरेर पनि आखिर देशलाई नै घाटा हो। त्यसले गर्दा आन्दोलनको स्वरूपका रूपमा पनि यसलाई लिन सकिन्छ। आन्दोलन नयाँ युवाहरूको नयाँ रचनात्मक आन्दोलन भन्न सकिन्छ। गएर पुलिस प्रशासनसँग मुठभेड गर्ने, सुरक्षाकर्मीहरूलाई ढुङ्गामुढा गर्ने त्यो कार्य बिल्कुल गलत हो। आन्दोलनहरू त्यसरी हुने आन्दोलनहरू बिल्कुल गलत हुन्। त्यस्ता आन्दोलनका विरुद्धमा यस्ता विकल्पहरू सही हुन सक्छन्। अब भोलिका दिनमा कुनै पनि व्यक्तिलाई दबाब दिनु पर्यो भने मलाई त समाजले यो यो कुरामा राम्रो मानेको छैन, यो यो कुरा मेरो यो यो यस्ता यस्ता क्रियाकलापहरू समाजलाई पचेको छैन, समाजले चाहेको यो हो भन्ने खालको दबाब सिर्जना गर्नलाई यस्ता अनफलो गर्ने, अनसब्सक्राइब गर्ने या त कसरी हुन्छ उनीहरूलाई रचनात्मक रूपमा दबाब दिने आन्दोलनका रूपमा पनि यसलाई बुझ्न सकिन्छ। अहिले के पि शर्मा ओलीको उक्त फेसबुक पेजबाट फलोवर्सहरू घटिरहँदा अन्य नेताहरू, भावी प्रधानमन्त्री, आउने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीहरूले, भविष्यका प्रधानमन्त्रीहरूले पनि बुझ्न जरुरी छ कि कुनै पनि निर्णय गर्दा जनताको हित विपरीत गर्न हुँदैन। जनताले के चाहेको छ, जनभावना अनुसार काम गर्नुपर्छ भन्ने एउटा अभ्यास सिर्जना गर्नलाई, अभ्यास स्थापित गर्नलाई यो विकल्प अति उत्तम हुन सक्छ। तपाईहरूलाई के लाग्छ यो विषयमा? आफ्नो धारणाहरू छन् भने कमेन्ट गर्दै गर्नुहोला। हामी अर्को भिडियो ल्याएर फेरि पनि आउने नै छौँ।